जेनजी आन्दोलनपछि राजनीतिले कोल्टे फेरेको छ। राजनीतिक वातावरणले कोल्टे फेरे पनि राजनीतिक कर्मीहरू भने प्रभुत्व जमाउने प्रयासमा जुट्दा राजनीति संक्रमणकालीन अवस्थामा जस्तै देखिन थालेको छ। कंग्रेसमा जेनजी आन्दोलनपछि शेरबहादुर देउवाले विश्राम लिएका छन्। उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर भावुक सम्बोधन मार्फत एउटै मुली भइरहन नसक्ने भनेका देउवा स्वास्थ्य उपचारका लागि सिंगापुर पुगे पनि कंग्रेसको आन्तरिक विवाद र महाधिवेशनको समय तोक्ने विषयले केन्द्रीय समिति बैठक आइतबारसम्मका लागि स्थगित हुन पुग्यो।
निर्वाचनको कुरा भइराखेको छ, निर्वाचन हुने नहुने त्यो विश्वसनीय आधार सरकारले चाहिँ तयार गर्न सकिराखेका छैन। त्यसकारण नेपाली काङ्ग्रेसले एउटा ठोस दृष्टिकोणका साथ आउनुपर्छ। सँगसँगै यो अधिवेशनको कुरालाई पनि धेरै चाहिँ विवादको विषय बनाउने भन्दा पनि यसलाई स्वस्थ रूपमा सम्पूर्ण क्रियाशील सदस्यताहरूको सहभागिताका साथ पारदर्शी ढङ्गबाट यो सम्पन्न हुन सकोस्।
विवाद चलिरहेको बेला महाधिवेशनको समयविधि तोक्ने विषयलाई सहमति जुटाउने काम गर्नुपर्नेमा जोड दिन थालिएको छ। छलफल तीव्रताका साथ क्यालेन्डरको पर्खाइमा देखिन्छ। अहिले पनि इतर पक्षले पुस 16 गतेलाई प्राथमिकताका साथ महाधिवेशनको उचित समय भनिरहेको छ। यता संस्थापन पक्षले आगामी वैशाख महिनामा मात्रै महाधिवेशन उचित हुने गरी छलफल अघि बढाइरहेको छ, तर सहमति जुट्नै सकिरहेको छैन।
काङ्ग्रेस अहिले एकताबद्ध भएर जानुपर्ने आवश्यकता छ। हामी सबै साथीहरूको सम्मान गर्न चाहन्छौँ, यो र त्यो भन्ने छैन। एकताबद्ध र भरपर्दो काङ्ग्रेस नै अहिलेको आवश्यकता हो। केही कुराहरू पार्टीको महाधिवेशनको बारेमा आन्तरिक रूपमा छलफल गर्नुपर्ने भयो र त्यो चाहिँ पदाधिकारी र अरू छलफलमा अरू केन्द्रित रहनुपर्ने भयो। त्यसैले आज र भोलि नबसेर पर्सि सहमतिसहित क्यालेन्डर आउने विश्वासका साथ आजको बैठकलाई स्थगित गरिएको छ।
महाधिवेशन फागुनमा गर्ने गरी कार्यवाहक सभापति पूर्णबहादुर खड्काले प्रस्ताव गर्ने भनेपछि महामन्त्री गगन थापाले पार्टी केन्द्रीय समिति बैठक नै बहिष्कार गरे। बैठक बहिष्कार गरेपछि उनी पक्षका नेताहरूले पनि यसलाई मलजल गर्ने कोसिस भने गरिरहेका छन्।
दर्ता नम्बर 101 मा हाम्रो त्यो 2488 महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर बुझाइसक्नु भएको छ। त्यसको आधारमा पुस 29 भित्र त महाधिवेशन, विशेष महाधिवेशन हुनैपर्छ। यदि विशेष महाधिवेशनलाई रोक्ने हो भने पुस 29 भन्दा अगाडि डेट तोकेर महाधिवेशन कल गर्नुपर्छ, नियमित महाधिवेशन कल गर्नुपर्छ। त्यो नियमित महाधिवेशन पनि कल नगर्ने, विशेष महाधिवेशन रोक्ने र अनि महाधिवेशन पर लैजाने र यो हुँदा हुँदा यो नियमित महाधिवेशनलाई चुनावपछि अर्को मङ्सिरतिर सार्ने जुन खेल भइरहेको छ, त्यो खेलको विरोधमा आज यो जे भइरहेको छ, यो छलफलहरू भइरहेको छ, त्यो छलफलमा कुरो नमिल्दाखेरि अड्केको छ।
महाधिवेशन निर्वाचन अघि वा पछि भन्ने विवाद चलिरहेका बेला जारी बैठकले निष्कर्ष निकाल्न भने सकेको देखिन्न। यस्तोमा कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महत पनि अधिकतम प्रयास गर्ने भन्दै निर्णय केन्द्रीय समितिबाट हुनेमा विश्वास व्यक्त गर्छन्।
पदाधिकारीहरूको बैठक बस्यो र बैठक टुङ्गियो र हामीले यो जुन केन्द्रीय समितिमा छलफल चलाइराखेका छौँ, एउटा सर्वसम्मत निर्णयमा कसरी पुग्ने भन्नेमा हाम्रो सम्पूर्ण छलफल केन्द्रित थियो। धेरै नजिक आएको अनुभव मैले गरेको छु र एउटा सहमतिबाटै केन्द्रीय समितिले टुङ्ग्याउँछ र एउटा समान दृष्टिकोण बन्छ र त्यही अनुसार हामी निष्कर्षमा पुग्छौँ भन्ने मलाई लागेको छ।
कंग्रेसमा सहमतिको प्रयासले सार्थकता पाउला। आमचासो बढिरहेको बेला कतिपयले त यही गतिमा परिस्थिति रहिरहे कंग्रेसले फुट्न सक्नेसम्मको चर्चा समेत गरिरहेका छन्। कंग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन वा निर्वाचन अघि नियमित महाधिवेशन गर्नुपर्ने भन्दै दबाव बढाइरहेका बेला कंग्रेस विभाजनको विषय सम्भव नरहेको दावी शर्माले गरिरहेका छन्।
भोलिदेखि बैठक बस्ने कुरामा सहमतिपूर्वक प्रस्ताव लिएर जाउँ, हैन, मङ्सिरके गर्छौँ कि अथवा चाहिँ वैशाखै गर्छौँ कि भनेर सहमतिपूर्वक लिएर जाउँ। तर महाधिवेशन प्रतिनिधिले गरेको हस्ताक्षरलाई कसैले पनि अवमूल्यन गर्न मिल्दैन, त्यसलाई केन्द्रमा राखेर जाउँ। त्यो गरेर जाँदै गर्दाखेरि गर्न सकिएन भने केन्द्रीय समितिको बहुमत आफ्नो ठाउँमा छ, महाधिवेशन प्रतिनिधिको बहुमत आफ्नो ठाउँमा छ। कसैले केन्द्रीय समितिको बहुमत समात्ने, कसैले महाधिवेशन प्रतिनिधिको बहुमत समात्ने। योभन्दा सुन्दर अर्को मध्यमार्गी उपाय के हो भने यी दुईटै बहुमतभन्दा माथि महासमिति छ, डिजिटल भोटिङ सिस्टमबाट जान सकिन्छ।
कंग्रेस लोकतान्त्रिक विधिबाट चल्ने दावी गरिन्छ। यस्तोमा कंग्रेसले नियमित महाधिवेशन गर्ने समय समेत नजिक आइसकेको छ। तर विशेष परिस्थितिमा विधानले नै दिने समय थपेर केही समय खर्काउने र निर्वाचनपछि महाधिवेशन गर्ने विषयले संस्थापन पक्षलाई लाभ हुने स्थिति देखिन्छ। यता इतर पक्षले निर्वाचन अघि नै महाधिवेशन गर्न सक्न लाभ हुने र शक्ति सञ्चयमा समेत अघि बढ्न सकिने देखेकाले महाधिवेशनको विषयलाई जोड दिइरहेको छ। जेनजी भावनाको राजनीति।
जेनजी आन्दोलनपछि महामन्त्री द्वयले राजनैतिक लाभ लिने प्रयासलाई जोड दिन थालेका छन्। कंग्रेस सभापति देउवाले नै आफू अर्को महाधिवेशनमा नेतृत्व गर्ने दावी नगर्ने भन्दै भनिसकेको बेला अहिले महामन्त्री द्वयलाई जेनजीको भावना समेट्ने नाममै भए पनि राजनीतिक लाभ लिने अवसर देखिन्छ। तर यही विषय बुझेको संस्थापन पक्षले महाधिवेशन धकेल्ने र आफ्नो बसमा पार्ने गरी अघि बढ्न खोजेको देखिन्छ। यसरी हेर्दा कंग्रेसमा विभाजन समेत हुन सक्ने चेतावनी र हल्लाहरू चलाउने गरिन्छ। यद्यपि कंग्रेस प्राय संस्थागत बोलबोलाइ अनुसार चल्ने प्रवृत्तिको पार्टी भएकाले अब परिस्थिति ठ्याक्कै के कस्तो बन्नेछ भन्ने कुरा संस्थापनको कदमले निर्क्योल गर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।